भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पर्न आएको प्रस्तावको सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूको तर्फबाट यहाँ चाहिने म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र यस विषयसँग असम्बन्धित विषयहरू पनि माननीय सदस्यले विरोधको प्रस्ताव राख्नुहुने माननीय सदस्यले फेरि उठाइहाल्नु भएको छ। त्यस कारणले त्यो विषय यो विषयसँग असम्बन्धित विषयमा यहाँ जवाफ दिइरहन उचित ठान्दिनँ, निवेदन गर्न चाहेँ। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यीकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले यो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश गर्न लागि हो। माननीय सदस्य श्री प्रेम सुवालले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा भन्सार महसुल चुहाटलाई अनुगमन गर्ने, सिपिङ कन्टेनर सेवा सरकारी निकायबाटै सञ्चालन गर्ने, एकीकृत जाँच चौकी ठेक्कामा एकाधिकार अन्त्य गर्ने, निकासी पैठारीमा हुने भन्सार महसुल छुटको नाममा हुने भ्रष्टाचार अन्त्य गर्ने, एम्बुलेन्स, शैक्षिक सामग्री लगायतका मालवस्तुमा भन्सार महसुल छुट दिने लगायतका कारणबाट यो विधेयकमा विरोध गर्नुभएको देखिन्छ। सम्माननीय सभामुख महोदय, भन्सार विभागका महानिर्देशक लगायत भन्सार कार्यालयका सबै अधिकृत कर्मचारीको कार्य जिम्मेवारी तोक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको र भन्सार कार्यालयमा कार्यरत र कर्मचारीको नियमित अनुगमनको व्यवस्था समेत गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय व्यापारको नियम र व्यापार प्रवर्धन, सहजीकरण तथा सुविधाको कारणबाट सिपिङ कन्टेनर सेवा सरकारले नै गर्नुपर्ने अवस्था नरहेको र अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति र अन्तर्राष्ट्रिय अभ्यास समेतको आधारमा सबै निकासी पैठारी सम्बन्धी कार्य सरकारी निकायबाट मात्र गर्न सम्भव नहुने बेहोरा जानकारी गराउँदछु। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6-6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्नुपर्ने विषयमा फेसलेस र पेपरलेस कस्टम्सको अवधारणा प्रस्तुत विधेयक मार्फत कार्यान्वयन गर्न प्रस्ताव गरिएको र यस व्यवस्थाबाट भन्सारमा हुने अनियमितता समेत रोकिने वातावरण सिर्जना हुने विश्वास गरिएको छ। भन्सार प्रशासनमा हुने कर्मचारीको सरुवालाई वैज्ञानिक र पारदर्शी बनाई र एकीकृत जाँच चौकी ठेक्का सार्वजनिक सूचनाको माध्यमबाट प्रतिस्पर्धाको आधारमा मूल्याङ्कन गरी पारदर्शी रूपमा दिने गरिएको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाका लागि आवश्यक वस्तु आयात गर्दा र आर्थिक ऐनको प्रावधान अनुसार महसुल छुटको व्यवस्था रहेकोमा उच्च स्तरीय कर सुधार आयोगको सुझावको आधारमा पुनरावलोकन गरी कार्यान्वयन गरिनेछ। एम्बुलेन्स तथा शववाहनमा महसुल छुटको व्यवस्था समेत गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। विशेष आर्थिक क्षेत्रमा सरकारी तथा निजी क्षेत्र दुवैले उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। भन्सार तथा सीमावर्ती क्षेत्रबाट हुने अवैध चोरी पैठारी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाइएको हुनाले माननीय सदस्यलाई आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव गर्दा गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, प्यालेस्टाइन र युक्रेनमा रुस विरुद्ध अमेरिकाको छडम युद्धले संसार एसियालाई तेस्रो विश्वयुद्धमा जाने हो कि भनेर चिन्ता लिइरहेका छन्। त्यति बेला हाम्रो भन्सार के हुने होला? अब यस्तो विषय हाम्रो सम्बन्धित होइन भनेर मन्त्रीज्यू भन्नुहुन्छ। प्यालेस्टाइनमा 20 लाख मान्छे पानी औषधि खान नपाएर मरिरहेका छन्। अनि त्यहाँको बेलायतको एक सांसदले त इजरायलले कति प्यालेस्टाइनलाई मारिसकेपछि बेलायतमा बसेको इजरायली राजदूतलाई निकाल बाहर गर्ने हो भनेर संसदमा प्रश्न सोधे। हामी पनि यहाँ हामीले पनि सोध्नु जरुरी छ। त्यसकारण सभामुख महोदय, मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भन्सार विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, भन्सार विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम भन्सार विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई भन्सार विधेयक 2080 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यीकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले सो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।